नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी यस अघि साइन एक्सको कर्भ बनाए जस्तै कोसाइन एक्सको कर्भ बनाउनेछौँ। यहाँ हामी सेम टेक्निक युज गर्नेछौँ, तर यहाँ कोसाइन एक्सको भ्यालु पिएन नभई ओएन हुन्छ भन्ने कुरा मात्रै हामीले ध्यान राख्नुपर्ने। सो यहाँ साइन एक्सको भ्यालु यो माथिको पिएन नभई यहाँ तलको बेस जुन छ त्यो हुनेछ, त्यो कुरा मात्रै ध्यान राख्नुपर्ने। सो हामी सेम टेक्निकले कुरा लाइक जुन प्रोसिजर छ त्यो प्रोसिजरलाई अगाडि बढ्छौँ। सो सबभन्दा पहिला हाम्रो छ मानौ एक्स 0 हुन्छ भने, सो हामी 0 राखौँ यहाँ, र 0 राखेमा हाम्रो कोसाइन एक्सको भ्यालु कहाँ जान्छ त्यो हेरौँ। सो 0 राख्दाखेरि हाम्रो पी पोइन्ट छ, त्यो पी पोइन्ट यहाँ लाइ गर्छ वा हाम्रो जुन एक्स एक्सिस छ त्यहाँ एक्ज्याक्टली लाइ गर्छ। ओके, यस केसमा हाम्रो ओएन र हाइपोटेन्युस बराबर हुन जान्छ, न सिम्पली भन्नुपर्दा ओएन 1 बराबर हुन जान्छ। सो यहाँ हामी सिम्पली 1 लेख्न सक्छौँ। ओके, भने हामी नेक्स्ट पोइन्ट ल्याउँ। अब नेक्स्ट पोइन्टको लागि हामी फेरि 90 डिग्रीमा जान्छौँ र 90 डिग्रीसम्म जाने बेलामा हामी ध्यान राखौँ सेम आर्गुमेन्टले यहाँ ओएन जुन छ त्यो ओएन 1 भन्दा कहिले पनि ठुलो हुने छैन, लाइक यो 1 भन्दा सधैँ पनि सानो नै रहनेछ। यस्तो किन? किनभने हामी हेर्न सक्छौँ यहाँ फेरि यदि हाम्रो पी यहाँ छ भने यहाँ जुन ओएन छ त्यो ओएन फेरि एउटा राइट एङ्गल ट्रायङ्गलको पार्ट छ। राइट एङ्गलको ट्रायङ्गलमा हाम्रो हाइपोटेन्युस 1 छ भने ओएन कहिले पनि 1 भन्दा ठुलो हुने छैन 90 डिग्री र 0 को बिचमा। ओके, सो फेरि अब हामी 90 डिग्रीमा जान्छौँ भने पाई बाई टूमा जान्छौँ भने हामी यहाँ लेखौँ यहाँ pi by 2। So pi by टूमा गयौँ भने हामी हेरौँ कि ओएन 0 भइदिन्छ, किनभने यहाँ अब ओएन एक्जिस्ट नै गर्दैन, किनभने यस पोइन्टदेखि पर्पेन्डिकुलर जुन छ त्यो एक्ज्याक्टली 0मै लाइ गर्छ। सो त्यहाँ ओएन एक्जिस्ट नै गर्दैन, सो ओएनको भ्यालु 0 हुन पुग्छ। सो हामी यहाँ लेख्न सक्छौँ कि when x is pi by 2 ON is 0 वा cosine x is 0। हामी यी दुवै पोइन्टलाई अब ग्राफमा प्लट गरौँ। हाम्रो ग्राफ सेम नै छ, लाइक ग्रिड सेम नै छ। यहाँ हाम्रो एक्स एक्सिसको जुन स्केल छ त्यो पर युनिट छ लाइक पाई बाई 4 भने वाइ एक्सिसको जुन युनिट छ त्यो पर युनिट छ 0.2। त्यो हामी ध्यान राखेर नै प्लट गरौँ यहाँ। सो एक्स यदि 0 छ भने कोसाइन एक्स 1 छ। सो हामी यहाँ 0, 1लाई प्लट गरौँ। 0, 1 हाम्रो यहाँ हुन पुगेछ भने एक्स यदि पाई बाई 2 छ भने कोसाइन एक्स 0 छ। सो हामी पाई बाई 2, 0लाई पनि प्लट गरौँ। सो पाई बाई 2, 0 हाम्रो यहाँ आउन पुग्छ। ओके, यस्तै गरी अब हामी लाइक पाईमा जाउँ वा 180 डिग्रीमा जाउँ। सो 180 डिग्रीमा चाहिँ हामी प्लट गरौँ यहाँ। सो 180 यहाँ राखौँ। ओके, पाई डिग्रीमा, एक्चुली पाई रेडियन्समा, सो 180 डिग्रीमा यो हाम्रो पोइन्ट एक्ज्याक्टली यहाँ आइदिन्छ। सो एक्ज्याक्टली यो फेरि एक्स एक्सिसमै आउँछ र एक्ज्याक्टली एक्स एक्सिसमा आएको कारणले हाम्रो फेरि ओएन 1 बराबर हुन्छ, तर यहाँ ओएन 1 हुँदैन, नेगेटिभ 1 हुन्छ, किन हामी नेगेटिभ एक्सिसमा आएको छौँ। सो नेगेटिभ एक्स एक्सिसमा आएको कारणले हाम्रो पाई लाइक पाई एङ्गलमा कोसाइन एक्स -1 हुन पुग्छ, ध्यान राखौँ हामी। सो -1 यहाँ राखौँ हामी। यसै गरी अब हामी लाइक 3 पाई बाई 2मा जाउँ, तर 3 पाई बाई 2मा जानुभन्दा पहिला हामी पाई कमा -1लाई प्लट गरिरहौँ। सो पाई कमा -1 यहाँ आउँछ हाम्रो। ओके, किनभने हरेक लाइन पाई बाई 4 छ। So pi by 4, pi by 2, 3 pi by 4 अनि यो आउँछ हाम्रो पाई। सो त्यहाँ जान पुग्यो हाम्रो पोइन्ट। भने अब हामी 3 पाई बाई 2 ल्याउँ यता। अब सो 3 पाई बाई 2 राख्दाखेरि हामी फेरि हेर्छौँ कि हाम्रो कोसाइन एक्स 0 हुन पुग्छ। यो गरेर पनि हेरौँ हामी। सो हामी यहाँ आइपुगेछौँ। अब सो यहाँ आइपुग्दाखेरि फेरि हाम्रो जुन ओएन छ त्यो फेरि 0 हुन पुग्यो, त्यस कारणले हामी यहाँ 0 राखिदिएछौँ। अब हामी लास्ट पोइन्ट जुन हाम्रो छ 2 पाई, 2 पाईमा प्लट गरौँ। सो 2 पाईमा यसको भ्यालु हुन पुग्छ 1, किनभने 2 पाई र 1 लाइक 0 सेम नै छन्, त्यसको भ्यालु 1 हुन पुग्छ। त्यस कारणले हामी अब 3 पाई बाई 2 र 2 पाईलाई एकैचोटि प्लट गरौँ। सो 3 पाई बाई 2लाई प्लट गऱ्यौँ भने 3 पाई बाई 2, 0 छ, 3 पाई बाई 2, 0 छ। सो 3 पाई बाई 2, 0 यहाँ आउँछ भने 2 पाईको 1 छ। सो 2 पाईमा हामी 1मा यहाँ माथि जान्छौँ। ओके, भने सेम हुन्छ लाइक नेगेटिभको लागि पनि हामी यहाँ सेम भ्यालुजहरू राखिदिन्छौँ, लाइक उल्टाएर। सो हामी यहाँ राख्न सक्छौँ कि 3 पाई बाई 2लाई हामी माइनस पाई बाई 2 भन्न सक्छौँ, भने पाईलाई माइनस पाई भन्न सक्छौँ, भने पाई बाई 2लाई 3 पाई बाई 2 वा माइनस 3 पाई बाई 2 भन्न सक्छौँ, भने 0लाई -2, -2 पाई, 2 पाई जे पनि भन्ने हुन्छ।
ओके, सो अब हामी यी सब भ्यालुजलाई फेरि पछाडितिर प्लट गर्नेछौँ। सो माइनस पाई बाई टूमा हाम्रो भ्यालु 0 हुनेछ भने माइनस पाईमा यो भ्यालु -1 हुनेछ भने 2 पाईमा यो भ्यालु फेरि 1 हुनेछ। एक्चुअली -3/2 स्क्रिप बनायो होइन। सो -3 पाई बाई टूमा यसको भ्यालु फेरि 0 हुनेछ र 2 पाईमा फेरि 1 हुनेछ। सो अब हामी फेरि एउटा स्मुथ कर्भले यसलाई कर्भ डाउन गरौँ। मैले स्मुथ कर्भ भन्ने तर मेरो स्मुथ कर्भ अहिले पनि छैन। सो स्मुथ कर्भ भन्दाखेरि यस्तो हामी बुझ्छौँ। ओके, सो यस्तो हुन्छ हाम्रो कोसाइन एक्सको कर्भ वा कोसाइनको कर्भ यस्तो हुन्छ। तर हामीलाई याद छ भने साइन एक्सको कर्भ पनि यस्तै थियो होइन, मात्रै अलि डिफरेन्स थियो। हाम्रो कोसाइन एक्स 0मा 1 छ भने हाम्रो साइन एक्स 0मा 0 नै थियो। सो सेम कर्भ हुन्छ तर सिफ्टेड हुन्छ क्या 90 डिग्री। सो हामी यसरी बुझ्छौँ, यो कर्भ हाम्रो यस्तो जान पुग्छ। यो ग्रिन हाम्रो साइन एक्स छ, यहाँ मेरो धेरै रफ स्केच भइरहेछ तर हामी लाइक अन्दाजा लगाउँ यहाँ। सो ग्रिन कर्भ हाम्रो छ साइन एक्स भने पिङ्क कर्भ छ हाम्रो कोसाइन एक्स। यी दुवै सेम छन् तर मात्रै 90 डिग्रीले सिफ्टेड छन्। त्यसकारण हामीलाई एउटा फर्मुला याद छ भने हामी लेख्न सक्छौँ कि sine x is equal to cosine x 90 minus like cosine 90 minus x हुन्छ भनेर। यो फर्मुला यस कारणले नै ट्रु छ। हामी हेर्न सक्छौँ कि साइन एक्स र कोसाइन एक्स सेम छन् तर मात्रै 90 डिग्रीले फरक छन् वा पाई बाई टूले फरक छन्। सो यहाँ हामी कोसाइन एक्सको पनि ग्राफ बनायौँ र हामी हेर्न सक्छौँ कोसाइन एक्स पनि -1 देखि 1कै बिचमा लाइ गर्छ, न यसभन्दा माथि जान्छ न तल। यसरी हामीले यसरी कोसाइन एक्सको कर्भ बनाउँछौँ यहाँ। र तपाईँ फेरि यसलाई जियोजेब्रामा गएर बनाउनु र त्यहाँ हेर्नु कि कोसाइन एक्स जुन छ कोसाइन एक्स 1बाट पास हुन्छ भने लाइक 0मा 1 छ भने यस्तै कर्भ हुन्छ त्यहाँ एक्चुली। र त्यहाँ कोसाइन एक्स र साइन एक्स दुवैलाई प्लट गरेर हेर्नु तपाईँ। ओके, दुवैलाई प्लट गरेर एकैचोटि हेर्नुहुन्छ भने तपाईँ यस्तै केही कर्भ पाउनुहुन्छ। भने अब हामी नेक्स्ट भिडियोमा ट्यान्जेन्ट अफ एक्सलाई कर्भ गर्नेछौँ वा ग्राफ गर्नेछौँ।